तिम्रो लागि चाहिने सबै खाना मैले तयार पारिसकेको छु। यो खाना खानको लागि आऊ, यो खाना लिनको लागि आऊ, यो भोजनलाई ग्रहण गर्नको लागि आऊ। संसारलाई बोलाउनु भएको छ। अटेर बनेर बाहिरै बस्नुहुन्छ, दुःख उहाँहरू आफैले पाउनुहुन्छ, असिनाले उहाँलाई नै चुट्छ, पानीले उहाँलाई नै भिजाउँछ, हावाहुरीले उहाँलाई नै असर गर्छ। तर यस्तो आएको छ भनेर सचेत भएर, जागा भएर एकदमै पिताको शरणमा आउनुहुन्छ। परमेश्वर पिताले मरणमा कहिल्यै पर्न दिनुहुन्न। सदा सर्वदा उच्च आशीर्वाद, उच्च महिमा, उच्च जीवन पिता परमेश्वरले तपाईँ हामी सबैजनालाई दिइसक्नु भएको छ। चाहे क्यान्सर होस्, चाहे हेपाटाइटिस होस्, चाहे किडनी फेल होस्, चाहे डिप्रेसन होस्, चाहे डर एकदमै कमजोर मन होस्, चाहे नराम्रो नराम्रो सोचाइ आउने त्यो दिमाग होस्, चाहे जस्तो खालको ऋण होस्, त्यो चिज त तपाईँको लागि केही होइन, किनभने त्यहाँभन्दा माथि परमेश्वर पिताले तपाईँ हामीलाई राखिसक्नु भएको छ। अब हजुरहरूले जुन दिनबाट ग्रहण गर्नुभयो, ग्रहण गरेको दिनबाट हजुरहरू त 1000% परमेश्वर पिताको तर्फबाट सुरक्षित, आनन्दित र उद्धार तपाईँले पाइसक्नु भएको छ। अब आफ्नै जीवनमा हजुर अल्झिनु पर्दैन, तडपिनु पर्दैन, आफ्नै उद्धारको लागि मन कमजोर गर्नु पर्दैन। तपाईँको उद्धार त परमेश्वरले ग्रहण गरेकै दिनबाट 100% गरिसक्नु भएको छ। अब बाँकी हाम्रा गुरुले भन्नुभएको छ नि, परमेश्वरको राज्यको खोजी गर, परमेश्वरको धार्मिकताको खोजी गर, परमेश्वर पिताको महिमाको खोजी गर। को छन् दुःखमा परेका, को छन् पीडामा परेका, को छन् एकदमै दलदलमा परेका, तिनीहरूलाई उद्धार गर्न पाए, तिनीहरूलाई पिताको समाचार सुनाउन पाए, उसको अनुहारमा खुसी छाउँदा मेरो खुसी त्यही हो परमात्मा। जब यो मन गर्नुहुन्छ, जब यो चाहत गर्नुहुन्छ, जब अरूको भलाइको लागि पितासँग प्रार्थना गर्नुहुन्छ, जब अरूको भलाइको लागि मन दिनुहुन्छ, अरू विश्वास गर्नुहुन्छ, अरू आनन्दित रहनुहुन्छ, अरू उत्साहित रहनुहुन्छ, अरू दरिलो रहनुहुन्छ। यदि रहनु भएको छैन भने नि परमेश्वरबाट गराउनुहुन्छ। तब परमेश्वर पिताले तपाईँ हामीलाई जति अरूको लागि माग्नुहुन्छ, जति अरूको भलाइ सोच्नुहुन्छ, त्यति त्यहाँभन्दा पनि खाँदी खाँदी भलाइ र आशीर्वाद पिता परमेश्वरले हजुर हामीलाई दिइसक्नु भएको छ। अब आफ्नै जीवनमा अल्झिने, कहाँ जाने होला, के गर्ने होला, आफ्नै लागि तडपिने, आफ्नै लागि सोच्ने, यो दिमाग, यो मन बुद्धि एक सेकेन्ड पनि गर्नै पर्दैन। तपाईँको लागि त 100% सोचेर आशीर्वाद र महिमा पिताले दिइसक्नु भएको छ। अब अलिअलि अलिअलि कहिले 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 बाटोमा हिँड्दै गर्दा कोही ढुङ्गाहरू, कोही काँडाहरू, कोही अप्ठ्याराहरू देखिएला, तर त्यसलाई पन्छाउने तरिका र बुद्धि ज्ञान पनि कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। बाटो नै भत्काउन भने त्यसले सक्ने छैन। बाटोमा अलिअलि रुकावट त्यसले देखाउन सक्ला, बाटोमा अलिअलि बाधाहरू त्यसले देखाउन सक्ला, तर त्यो बाटो नै भत्काउन भने त्यसले सक्ने छैन। त्यसकारण बाटो छ त आएका अल्झोहरूलाई, आएका जो पनि अल्झाउन आएका जो पनि समस्याहरू छन्, त्यसलाई त तपाईँले नहेरिकन धन्यवाद पिता, तपाईँले स्वर्गको आशीर्वाद, स्वर्गको महिमा, स्वर्गको उद्धार येशू मसीहमा प्रकट गरिसक्नुभयो भनेपछि ती सबै अल्झोहरूलाई पिताले येशूको नाउँमा हाम्रो विश्वासद्वारा, विश्वासको हावाद्वारा त्यसलाई उडाइसक्नुभयो। समस्या भनेको भुस, भुसलाई हावा चलाइदिएपछि उडिहाल्छ, हटिहाल्छ, भागिहाल्छ, होइन? त्यस्तै त विश्वासको हावा चलाइदिनु, छैन बोल्नु, मै हो भनेर आएको कुरालाई पनि छैन बोल्नु, होइन भन्नु त्यसलाई, त्यो झुट हो, त्यो हुनै सक्दैन। मेरो पिताको काम मात्र हुन सक्छ, मेरो पिताको आशिष मात्र हुन सक्छ, मेरो पिताको दया र करुणा मात्र मेरो जीवनमा प्रकट हुन सक्छ, अन्य शैतानको काम हुनै सक्दैन। यो त झुट हो, छैन, होइन, भाग, छोड भनेपछि तपाईँले आँखा खोलेर पितालाई धन्यवाद गर्दा त्यो हटिसकेको तपाईँको अगाडि पिताले।
देखाइसक्नु भएको हुन्छ। परमेश्वरमा यस्ता सम्भवका कुराहरू छन्, यस्ता महिमाको कुरा छ, यस्तो आशीर्वादको कुरा छ। अब पनि हामी अल्झिएर तडपिएर हैन सधैँभरि शिर थापेर चङ्गाइमा विश्वास भन्दा परमेश्वरमा विश्वास राख्नु। परमेश्वरमा विश्वास राखेपछि चङ्गाई अटोमेटिक भइसकेको हुन्छ। घरिघरि धामीको जस्तो चङ्गाई राख्नुपर्ने, टाउको थापिराख्न पर्ने त्यस्तो गुलामी जीवनमा पिताले हामीलाई राख्नु भएको छैन। ग्रहण गरेको दिनबाट तपाईहरूलाई परमेश्वर पिताले पढे लेखेको आत्मा पनि दिनुभएको छ। म त पढे लेखेको छैन, मैले त जानेको छैन, मैले त बुझेको छैन, म त अक्षर पनि चिन्दिनँ, म त स्कुलको ढोकामा पनि टेकेको छैन, म त बुढो मान्छे, म त बुढी मान्छे, मेरो त कपाल खुलिसक्यो। नै, परमेश्वर तपाईँमा सम्भव छ। पढाइ लेखाइको आत्मा पनि तपाईँले दिनुभएको छ। पढाइ लेखाइको कार्यभन्दा पनि ठुलो काम मलाई गरेर दिइसक्नुभयो पिता। मद्वारा सारा जगतलाई बचाउनु। येशू मसीहको अर्थ के हो त? बचाउनु, हैन? कसलाई बचाउनु त भन्दा दुःखमा, दलदलमा, पीडामा, सङ्कष्टमा, कष्टमा परेकाहरूलाई बचाउनु। आज बचाउनलाई, आज जोगाउनलाई, आज संरक्षण गर्नलाई, आज आशीर्वाद दिनलाई डाइरेक्ट सर्वशक्तिमान पिता हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। जब पिताजी हाम्रो लागि हुनुहुन्छ भने हाम्रो जीवनमा समस्या ल्याउने कुनै तत्त्व हुनै सक्दैन। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको काम छ, हजुरको महिमा छ।